So hello guys, welcome back to our new vlog. आज चाहिँ फेरि पनि हामी हेलसिन्कीमा छौँ। काम विशेषले गर्दा चाहिँ हामी हेलसिन्की आएको थियौँ। अहिले चाहिँ फेरि हेलसिन्कीबाट जाने बेला आइसकेको छ। हेर्नुहोस्, आएपछि जानु त पर्यो है। अहिले चाहिँ हामी जान लाग्छौँ अब हेलसिन्कीबाट पोरी आफ्नै गाउँ फर्किनलाई। अनि फेरि म मात्र होइन, फेरि फर्किनलाई फेरि हामी भनेको छु मैले।
दाइहरूले बिहानदेखि।
दादा पनि आएको छ।
खाइहाल्नु पर्दैन, मोटो हुन्छ।
हेलो दादा, के छ अब, कस्तो लागिरहेछ त?
हेलो गाइज, welcome to. ए मलाई अब घर जान पोरी जान जस्तो लागिरहेछ, तर योपालि चाहिँ मलाई किन हो पोरी म हेलसिङ्कीमा बस्ने मान्छे पोरी घुम्न जान जस्तो लागिरहेछ है।
अनि जानै लाग्यो नि। ए त्यस्तो धेरै बसेर होला कि।
हुन सक्छ। ल अब चाहिँ एकछिन भेट्नुपर्छ है गाइज।
ल बाहिर गएपछि भेटौँला है त। See you guys. आज हामीलाई पुऱ्याउनु फेरि काइलोबार भाइ पनि जाँदै हुनुहुन्छ होइन। कस्तो लागिरहेछ निशान, तिमी त के हो?
निशान अस्ति पनि मलाई पुऱ्याउनु जाने बेला गएको थियो है मसँगै, याद छ?
निशान जहिले जान्छ के?
अस्ति नै एकचोटि काम्पीमा पुऱ्याउनु जाँदाखेरि ठ्याक्कै तिमी पनि थियौ नि काम्पीमा भने।
निशान त भर्खर पाइबकोतीबाट आज जस्तो छ त, के हो? बोल्दैन त, बोल न बोल, यो मुख्य काम बोल।
के बोल्ने?
कस्तो लागिरहेछ तिमीलाई?
खतरा
खुसी लागिरहेछ हामी जान लाग्दा?
नाइ।
ए गुड गुड, राम्रो एन्सर। किन लागेको छैन?
दुखी लाग्छ? खै रोको त रोइहाल नि।
रुइहाल। ल गाइज, यस्तै यस्तै हो, दुखी लागिरहेछ अरे निशानलाई चाहिँ। कान्छी चाहिँ आज छैन फेरि। कान्छी कहाँ छ?
कान्छीलाई त हामीले भिडियो कल गरिहाल्छौँ नि।
कान्छी कहाँ छ आज? अझै पाइपको तिमी होला होइन? कान्छी चाहिँ उता पाइपको छ, भ्लगमा पनि देखाएको थियो फेरि दादाले पाइपको त्यही होला, भेट्न पाएन आज हामीलाई। तर ठिकै छ, निशानलाई चाहिँ हामीले आज कुरेको फेरि 10-20 मिनट कुरेको, स्कुलबाट आउँदै थियो भेट्नको लागि कुरेर हामी।
तिमी साइकल नकुदाएर आएको है, बिस्तारै आएको है गफ गर्दै।
यति जोरसँग आएको।
अनि तिनचोटि लडे क्या, त्यस्तै छ त कपडाहरू।
ल गाइज, अब चाहिँ यसो सिनेमेटिक सर्टहरू लिउँ। गाइज हामीले चाहिँ अलेक्जेन्डर स्टप के अरे प्रधानमन्त्री कि राष्ट्रपतिलाई पनि देख्यौँ, हजुरहरूले भिडियोमा हेर्नुभयो होला। कस्तो लाग्यो त गाइज?
नेपालमा भए त सेक्युरिटी लिएर घुम्नु पर्थ्यो, यहाँ त पर्दैन रहेछ।
अनि यहाँ त यस्तै बाहिर फ्रिली हावा खान निक्लिरहेको छ कि राष्ट्रपति जस्तो मान्छे हेर्नु पार्लिमेन्टमा। सो गाइज फाइनली बसबाट पनि हामी झरिसकेको छौँ। पोरीमा त यसो पानी बहिरहेको रहेछ फेरि। उहाँ हेलसिन्कीतिर त घाम लाग्थ्यो, पोरीमा पानी परेको रहेछ। तर आज चाहिँ आफ्नै गाउँ फर्किआइयो जस्तो लागेन कि फेरि किन
लाएन है किन पो
धेरै दिन बसे भएर पो हो कि हेलसिन्कीमै। यहाँ त घुम्न आए जस्तो लागिरहेछ आज त किन हो। बस स्टेसन त यहीँ छ, हेरिसक्नु होला। हामीले फेरि साताकुन्टा युनिभर्सिटी जानको लागि साइकल यहीँ छ। के देखाउनु देखाइरहेको छु त, भ्लग पनि थोरै आधी बन्यो होला है गाइज, भ्लग पनि थोरै आधी बन्यो होला होइन गाइज। के गर्नु अब यस्तै छ। कस्तो लागिरहेछ सर
मिता कुल भन्न मन लाग्यो।
त्यो कुकुरको ओनरलाई के भनिस् तैँले?
त जान सक्छस् त्यो पछाडि खुल्ला ढोका भने।
ए छेउमा गाइज कुकुर बसाएको थियो बसको, यस्तो भुक्या भुके गरेर।
अझ भुकिरहेको हेर्न खाउ खाउ गर्दै।
ए अँ यहाँसम्म आवाज सुन्ने। ऊ सुनिरहनु भएको छ गाइज? ऊ यस्तै हो के गाइज, अब कहिले काहीँ चाहिँ बसमा फेरि कुकुर पनि आउँछन्, के गर्नु।
मेरो स्कुल पनि आइयो फेरि। सो गाइस स्वागत छ, ए स्वागत छ अरे के, कहाँको स्वागत छ, अघि के भ्लग त चलिरह। हेर्नु त यस्तो विन्टर हटेर समर लाग्न थालेछ है, यस्तो पानी पनि पर्यो, हजुरहरूलाई थाहा थियो कि थिएन?
अनि गाइस मैले फेरि कपाल पाल्न ला, पहिला जस्तो पहिला कपाल पाले फोटो चाहिँ आउँछ, हेर्नु होला।
कस्तो नराम्रो देखियो अरे है।
अनि कस्तो देखिन्छ अब रिभ्यू दिनु।
म पनि पालौँ कि नै गाइस कपाल, ल भन्नु त, यसो कमेन्टमा भन्नु, म चाहिँ हजुरहरूले जे कमेन्ट गर्नुहुन्छ त्यही गर्छु भन्न मिलेन।
हजुरको त कपालभन्दा धेरै
कमेन्ट भएर कमेन्ट चाहिँ धेरैले गर्न मिल्दैन रहेछ भन्ने थाहा पाएँ। यसो हजुरले मिल्छ कि नै भनेर कमेन्ट पनि गरिदिनु होला, मिल्छ भने। मिल्नेले त कमेन्ट गर्नुहुन्छ नि, म फेरि अलिकति अचम्मै कुरा गर्छु। ल हेर्नुहोस् गाइस भ्युज होइन क्या भ्यू, पोरी पनि राम्रो छ नि होइन गाउँ।
यो बोक त एकचोटि म त थाक्यो। खै ब्यागले कस्तो रहेछ थाहा पाइस्?
छोड,
पानी त एक थोपा पिइनँ है, पेप्सी मात्रै पिउँ।
अहिले त अलि अलि गर्छ अलि। आफ्नै गाउँ कस्तो नलाएको पानी खाने हो सर हजुरले। भोलिबाट स्कुल छ गाई, झ्याउ छ आफूलाई त के गर्नु। हजुरको छैन सर?
भाइहरूको त स्कुल भन्यो नि त्यही हो, अनि घर भन्यो नि त्यही हो।
ए घरमै हजुरको होम स्कुल हो क्या सर?
एक्ज्याक्टली अनलाइन स्कुल हो मेरो।
ए मलाई दुःख छ गाई हेर्नुहोस्।
अब तिमीहरू पो लुकियो, ए हाई स्कुलहरूमा छौ त, हामी त युनिभर्सिटी पास गरिसकेका मान्छेहरूको लागि।
हजुर सर युनिभर्सिटी पास गर्नुभयो हजुरले? कुन युनिभर्सिटी सर?
हजुर मैले यो वर्ल्डको टप 100 भित्र पर्ने युनिभर्सिटीबाट गरे हो, हेलसिङ्की युनिभर्सिटीबाट गरे हो।
हजुर ए हजुर ढोक्ला युनिभर्सिटी सर। हजुर त पुरीमा बस्नुहुन्छ त?
घुम्न आएको हो म पोरी।
हजुर हेर्दा यत्रो बामपुड्के हुनुहुन्छ।
हाइटले पढ्ने होइन नि त हजुर, हजुरलाई थाहा नै रहन्छ।
ल ल गाई चाहिँ अलि बढी बोल्यो, अहिले चाहिँ राखिदियो।
हजुर।
ल हामी त हिँड्यौँ है पोरीको यात्रा।
ए हिँड्नुभयो?
हामी हिँड्नुलाई ताराहरू आउने 4 बजीतिर।
यसलाई भन्छ साइडले चुरा,
अलिक साइड लाग्छ स्ट्याचुलाई चाहिँ एउटा साइडमा राख्थ्यो कि
उज्यालो भयो, उज्यालो।
यस्तै ढल्काइदियो नि।
पर्दैन।
सिट बेल्टले चाहिँ मलाई लगाउँछ।
ताराहरू आउने 4 बजीतिर।
यसलाई भन्छ साइडले चुरा।
एएलडी भाइको
खोला जस्तै बगिरहेछ।
यहाँ आउँदासम्म तेरो सय अलरेडी भइसक्यो,
सो गाइस,
के कसो
काटेको छैन यस्तरी हो त गाह्रो।
मलाई पनि खिच्न मन छ।
ल के गरे हो यस्तो त्यस्तो त्यता देखाउने।
सो गाइस,
के हो यो हेलसिङ्कीको तेलो भन्ने ठाउँ हो, तेलो ठाउँको नाम तेलो।
हामी काम्पी पुगेको छैनौँ अहिलेसम्म,
अहिले हामी तेलो छौँ, तेलो तेलो।
के हो तेरो हस्पिटलको नाम?
काम्पी पुगेको छैनौँ।
ओइ एलेक्जेन्डर स्टप, ओइ एलेक्जेन्डर, एलेक्जेन्डर स्टप, प्रधानमन्त्री बाहिर बसिरहेछ।
राष्ट्रपति हो, राष्ट्रपति।
राष्ट्रपति
अनि त्यस्तो बाहिर आएर
बिना चेक गरेको के बस्नु।
स्नाइपर स्नाइपर।
गाइस हामीले चाहिँ एलेक्जेन्डर स्टप यहाँको के अरे प्रधानमन्त्री कि
प्रेसिडेन्ट।
राष्ट्रपतिलाई पनि देख्यौँ है, हजुरहरूले भिडियोमा हेर्नुभयो होला। कस्तो लाग्यो त गाइस?
नेपालमा भए त सेक्युरिटी लिएर घुम्नु पर्थ्यो, यहाँ त पर्दैन रहेछ।
अनि यहाँ त यसै बाहिर फ्रीली हावा खान निक्लिरहेको छ कि राष्ट्रपति जस्तो मान्छे हेर्नु पार्लियामेन्टमा। सो गाइज हामीलाई ड्रप पनि गरिदिइसक्नुभयो गाइड भाइले। हामी बस स्टेसन पुग्यौँ, तर अझै हामीसँग चाहिँ कति छ दादा टाइम?
हामीसँग अब त्यस्तै होला 30-40 मिनट।
अझै त धेरै नै टाइम छ कि, हामी अहिले धेरै छिटो आएको घुम्ने भनेर आएको खासमा, न घुम्न टाइम छ न अब पर्खिनलाई फेरि धेरै टाइम छ कि, वेट गर्ने भने पनि धेरै बेर रोक्नुपर्छ, घुम्न जाने खासै टाइम छैन। के गर्नु अब यसै यतैतिर घुम्नुपर्छ जस्तो छ बस स्टेसनतिर
हामी यो रङवालामा आएछौँ, हामी जाने अर्कोवाला।
हो र। सो गाइज फाइनली हाम्रो चाहिँ कुर्दा कुर्दा टाइम पनि भइसक्यो जाने है, 4 बज्न लाग्यो।
ल जा
23 नम्बरमा हाम्रो चाहिँ। ल जाऊ एनर्जी ड्रिङ्क किन्न, नत्र कस्तो मजै आउन्न नि।
के एउटा जुस किनौँ है आरकेसीबाट, काँडा मै किन्छु।
तेरोबाट किन्न, म पछि क्यासबाट कटाउँला नि। ल छिटो किनेर गइहालौँ, हामीसँग 10 मिनट मात्र छ।
के कोक किन्ने हो र?
सो गाइज एउटा कोक पनि किन्यौँ हामीले, अनि बसमा पनि चढिसक्यौँ। अब बसमा त धेरै के खिच्नु, हल्ला के गर्नु होइन, अँध्यारो पनि आउँछ बेला बेलामा, यसो बिरोल र सिनेमेटिक सर्ट आउनु सक्छ, त्यो हेर्नु होइन। खासै भ्लग आज भएन, अब बसबाट झरेपछि नै खिच्छु है त म। सो गाइज स्वागत छ, ए स्वागत छ अरे के, कहाँको स्वागत छ, अघि के भ्लग त चलिरह। हेर्नु त यस्तो विन्टर हटेर समर लाग्न थालेछ है, यस्तो पानी पनि पर्यो, हजुरहरूलाई थाहा थियो कि थिएन?
अनि गाइस मैले फेरि कपाल पाल्नलाई पहिला जस्तो पहिला कपाल पाले फोटो चाहिँ आउँछ, हेर्नु होला।
कस्तो नराम्रो देखियो अरे है।
अनि कस्तो देखिन्छ अब रिभ्यू दिनु।
म पनि पालौँ कि नै गाइस कपाल, ल भन्नु त, यसो कमेन्टमा भन्नु, म चाहिँ हजुरहरूले जे कमेन्ट गर्नुहुन्छ त्यही गर्छु भन्न मिलेन।
हजुरको त कपालभन्दा धेरै।
कमेन्टै आउँदैन गाइस, कमेन्टै आउँदैन। तर कमेन्ट किन आउनु रहेछ भन्ने मैले थाहा पाएँ कि गाइस। मैले चाहिँ के गरेको छु भन्दाखेरि भिडियो 18 मुनिकोले चाहिँ कमेन्ट गर्न नमिल्ने रहेछ क्या सायद, किनकि कुनै कुनै फोनबाट चेक गर्दाखेरि कमेन्ट बन्द छ, कमेन्ट अफ छ, कुनैमा चाहिँ कमेन्ट अन छ क्या, त्यसरी
ए मैले भने यो क्लिप काटिदिनु है, फेरि कोही कोहीले त हेर्नुहुन्छ नि त, सबले नहेर्नु त होइन।
त्यही भएर कमेन्ट चाहिँ धेरैले गर्न मिल्दैन रहेछ भन्ने थाहा पाएँ। यसो हजुरले मिल्छ कि नै भनेर कमेन्ट पनि गरिदिनु होला, मिल्छ भने। मिल्नेले त कमेन्ट गर्नुहुन्छ नि, म फेरि अलिकति अचम्मै कुरा गर्छु। ल हेर्नुहोस् गाइस, भ्युज होइन क्या भ्यू, पोरी पनि राम्रो छ नि होइन। गाउँ फरक कस्तो नलाएको पानी खाने हो सर हजुरले। भोलिबाट स्कुल छ गाई, झ्याउ छ आफूलाई त के गर्नु। हजुरको छैन सर?
भाइहरूको त स्कुल भन्ने नि त्यही हो, अनि घर भन्ने नि त्यही हो।
ए घरमै हजुरको होम स्कुल हो क्या सर?
एक्ज्याक्टली अनलाइन स्कुल हो मेरो।
ए मलाई दुःख छ गाई हेर्नुहोस्।
अब तिमीहरू पो लुकियो, ए हाई स्कुलहरूमा छौ त, हामी त युनिभर्सिटी पास गरिसकेका मान्छेहरूको लागि।
हजुर सर युनिभर्सिटी पास गर्नुभयो हजुरले? कुन युनिभर्सिटी सर?
हजुर मैले यो वर्ल्डको टप 100 भित्र पर्ने युनिभर्सिटीबाट गरे हो, हेलसिङ्की युनिभर्सिटीबाट गरे हो।
हजुर ए हजुर ढोक्ला युनिभर्सिटी। सर हजुर त पुरीमा बस्नुहुन्छ त?
घुम्न आएको हो म पोरी।
हजुर हेर्दा यत्रो बामपुड्के हुनुहुन्छ।
हाइटले पढ्ने होइन नि त हजुर, हजुरलाई थाहा नै रहन्छ।
ल ल गाई चाहिँ अलि बढी बोल्यो, अहिले चाहिँ राखिदियो।